Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
थोके। एबीसी वाचमा आज हामीले बोलाएका छौँ नेपाली कांग्रेसका प्रभावशाली नेता हुनुहुन्छ कल्याण गुरुङ। उहाँसँग विशेष गरी अन्य नेताहरूले टिकट पाइरहँदाखेरि उहाँले किन टिकट पाउनु भएन र सँगसँगै नेपाली कांग्रेस यति बेला नवनिर्वाचित गगन थापा जुन सभापति भइसकेपछि उहाँको नेतृत्वमा चुनावमा होमिएको छ। नेपाली कांग्रेस गाउँदेखि सहरसम्म चुनावमा गइरहँदाखेरि आफ्नो मतदातालाई के कस्ता एजेन्डा लिएर गइरहेको छ। नेपाली कांग्रेसले सबै क्षेत्रमा जित्ने भनेर दावी गरिरहँदाखेरि नेपाली कांग्रेसले मतदातालाई लोभ्याउने ती खालका एजेन्डा र रणनीति र सँगसँगै भावी प्रधानमन्त्री भनेर पनि घोषणा गरेको छ। आज हामी विशेष गरी नेपाली कांग्रेसलाई कतिको निर्वाचन लागेको छ, यो निर्वाचनमा नेपाली कांग्रेसले आफ्नो प्रस्तुति कस्तो दिँदैछ र सँगसँगै अब यो फागुन 21 पछि जुन मुलुक अहिले अस्थिर छ, राजनीतिक स्थायित्व छैन, अस्थिरता छ, फागुन 21 पछि चाहिँ जुन हामीले सङ्कट भोगिरहेका छौँ त्यो पार लाग्ला कि नलाग्ला, आज हामी यिनै सेरोफेरोमा रहेर नेपाली कांग्रेसका प्रभावशाली नेता कल्याण गुरुङसँग बहस गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब सुरुमै तपाईँले किन टिकट पाउनु भएन भन्नेबाट म संवाद सुरु गर्छु होइन। अरूले अन्यले टिकट पाइरहँदाखेरि तपाईँका सहयात्री साथीहरूले तपाईँले चाहिँ किन टिकट पाउन सक्नु भएन?
त्यो त मलाई पनि थाहा भएन होइन, मलाई किन दिएन भनेर, किनभने कुनै कारण खुलाएर दिएको त मलाई थाहा छैन, या कुनै कारण खुलाएर मैले तपाईँलाई टिकट दिन सकिनँ भनेर पनि कसैले भनेको छैन होइन।
माग्नु भएन टिकट तपाईँले?
2064 सालदेखि एक नम्बरमा मेरो सिफारिस आएको छ होइन।
हजुर
64 साल, 70 साल, 74 साल, 79 साल, 82 साल होइन, 5 पटक भइसक्यो होइन। 5 पटक म एक नम्बरमा सिफारिस भएर नेविसङ्घको केन्द्रीय अध्यक्ष भएँ, 3 चोटि नेपाली कांग्रेसको केन्द्रीय सदस्य भएँ, एकचोटि आमन्त्रित भएँ, एकचोटि निर्वाचित भएँ, एकचोटि मनोनित भएँ। भन्दा सबै कुरा पुग्दाखेरि पनि अब पार्टीले किन पत्याएन मलाई थाहा छैन होइन। अब पार्टीले पत्याएन होला, टिकट दिएन, त्यही कुरा हो,
हजुर। कि गुटको त्यो रेड उसमा पर्नुभयो, रेड कार्पेटमा, रेड कार्ड हुन्छ नि।
थाहा छैन। अब रेड कार्डमा परियो कि अब केमा परियो त्यो थाहा भएन होइन। अब रेड कार्पेटमा अरू पर्यो होला।
यसो विशेष महाधिवेशनबाट जुन एउटा परिवेश जन्मिएको छ नेपाली कांग्रेसमा, नयाँ नेतृत्व नयाँ नीति आएको छ नि, त्यसले गर्दाखेरि एउटा देउवा पक्षलाई चाहिँ अलिकति फ्याँकियो, अलिकति भनौँ न पर धकिलो भन्ने त्यो हो खासमा।
अब सर्वोच्च अदालतमा मुद्दा विचाराधीन छ होइन।
हजुर,
सर्वोच्च अदालतले सम्मानित सर्वोच्च अदालतबाट केही निर्णय आउला छैन।
त्यो सकिया छैन यो विषय,
सर्वोच्च अदालतमा निर्वाचन यो के अरे नेपाली कांग्रेस सम्बन्धी खालि निर्वाचन आयोगबाट टुङ्गिएको हो। त निर्वाचन आयोगले टुङ्ग्याउँदै गर्दा के हो भने, त्यही त निर्वाचन आयोगले टुङ्ग्याउँदै गर्दा फैसलामा के भनेको छ भने चित्त नबुझ्ने पक्ष चाहिँ अदालतमा जानु होला भनेको छ।
तर आधिकारिकता पाइसक्यो।
र निर्वाचन आयोगको त्यो निर्णय नै हुने, चित्त नबुझ्ने पक्ष चाहिँ निर्वाचनमा के अरे सम्मानित अदालतमा जानु होला भनेको कारणले चित्त नबुझ्ने पक्ष सम्मानित सर्वोच्च अदालतमा गएको छ र त्यहाँ चाहिँ मुद्दा परेको छ।
ए
मुद्दामा अब अन्तिम निर्णय आउन बाँकी छ, सायद अन्तिम निर्णय आएपछि त्यसपछि
देउबाकै पक्ष भएर तपाईँले टिकट नपाउनु भयो हो त्यसो भए?
र पक्ष विपक्ष भन्दा पनि मुख्य कुरा के हो भने पार्टीले हेर्ने कुरा के हो भने पार्टीमा हिजो आन्दोलनमा को लागेको थियो, पार्टीको सङ्गठन निर्माण गर्न को लागेको थियो, नेपाल विद्यार्थी सङ्घदेखि नै काम गरेर या भातृ सङ्गठन शुभेच्छुक सङ्गठनदेखि काम गरेर आफ्नो जीवन नै राजनीतिमा कसले समर्पित गरेको थियो, उसलाई पार्टीले जहिले पनि न्याय गर्दाखेरि प्राथमिकतामा राख्नुपर्ने हो। तर म अहिले मात्रै होइन, यो पाँचौँ पटक हो, पाँचौँ पटक भनेको लगभग 30 वर्ष भइसक्यो।
ए त पाँचौँ पटकसम्म 2064 सालदेखि आजसम्म तपाईँको नाम त्यो पहिलो नम्बर सिफारिस भएर जाने, त टिकट नपाउने के तपाईँले टिकटमा के किनबेचका कुरा त्यो कुनै पुर्याउन नसकेर हो कि के कारणले चाहिँ तपाईँले टिकट किन खोसियो त त्यसो भए?
त्यस्तो केही म केही आक्षेप त लाउँदिनँ, केही आक्षेप लाउँदिनँ होइन। म कसैलाई आक्षेप लाउने कुरो हुँदैन, किनभने त्यस्तो आक्षेप लगाउन राम्रो पनि हुँदैन।
हजुर।
तर जुन न्याय गर्नुपर्ने हो होइन, सबैलाई के छ भने न्याय गर्नु, पार्टीको काम के हो भने कार्यकर्ताहरूलाई न्याय गर्ने होइन, अवसरको न्यायोचित वितरण गर्ने र राजनीतिक सुरक्षा दिने र सबैलाई यो अनुभूति होस् कि यो पार्टी हाम्रो पनि हो होइन, यो पार्टी मेरो पनि हो भन्ने चाहिँ सबैलाई फिलिङ्स हुनु पर्यो होइन। यो पार्टी चाहिँ के छ भने कसैले काखा कसैले पाखाको अनुभूति नगरोस् भन्ने फिलिङ्स दिलाउने हो नि त। त्यो पार्टीले त्यो फिलिङ्स दिलाउन के छ भने अब कति सक्यो कति सकेन त्यो त पार्टी आफैले जजमेन्ट गर्ने कुरा हो, पार्टी आफैले समीक्षा गर्नुपर्छ
के अन्याय भयो म माथि भन्ने लाग्छ तपाईँलाई?
अनि भनेर के गर्ने, अन्याय न्यायको कुरो बुझेँ।
हो त, त्यही हो नि त है।
तपाईँमाथि अन्याय त भयो कि होइन?
तपाईँ अदालत भएन, तपाईँ न्याय र अन्यायको लागि उजुरी गर्ने ठाउँ हुन्छ होइन। अब तपाईँ आफै के छ भने अब के भन्ने, अब त्यसलाई निर्णयकर्ता भइसकेपछि तपाईँसँग अन्याय न्याय भनेर त केही अर्थ राख्दैन।
हजुर, विभेद त भयो नि त, पार्टीले त एउटा मूल्याङ्कन गर्न सकेन हो।
विभेद चाहिँ गरेको कुरा हो। विभेद चाहिँ के छ भने यो देशमा नै विभेद छ होइन, पार्टी भित्र पनि विभेद छ र त्यो विभेद चाहिँ वास्तवमा पार्टीले गरेको छ र पार्टीले जुन विभेद गर्यो र मलाई मात्रै होइन,
हजुर, देउबा पक्षका धेरै नेताहरूले टिकटै पाएनन् कि यो पटक हेर्दाखेरि।
धेरै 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 साथीहरूले विभेदको चाहिँ अनुभूति गर्नुभएको छ होइन, धेरै साथीहरूले अन्यायको अनुभूति गर्नुभएको छ। वास्तवमा त्यस्तो अनुभूति दिलाउनु राम्रो हुँदैन पार्टीको लागि।
अब तपाईँहरू के गर्नुहुन्छ, पार्टी छोड्नुहुन्छ कि काङ्ग्रेसै भनेर बस्नुहुन्छ त टिकट नपाएपछि? कतिपयले त यो बिचमा त पार्टी पनि छोडेर हिँड्नु भएको छ नि त।
ठिक हो, धेरै साथीहरूले पार्टी छोडेका छन्, पार्टी त्याग गरेका छन् होइन।
हजुर,
अब नेपालमा नयाँ नयाँ पार्टी खुल्ने ट्रेन्ड पनि चलेको छ होइन।
हो
धेरैले योभन्दा अगाडि पनि नयाँ पार्टीहरू खोल्नु भएको छ होइन।
हो,
अब टिकट नपाएका
काङ्ग्रेसले टिकट नदिएपछि राजसभा टिकट लिएर हिँडेको पनि देख्यौँ हामीले।
अन्त अरू पार्टीका टिकट लिएर पनि जानुभएका धेरै साथीहरू हुनुहुन्छ।
हजुर,
त्यसैले के छ भने अब यो सबै कुराहरू हुन्छन् होइन। पार्टी नयाँ पार्टी के छ भनेदेखि खोल्ने नेपालमा ट्रेन्ड पनि चलेको छ होइन।
त्यो झोक चले कि चलेन तपाईँलाई?
त्यसपछि गएर
64देखि आजसम्म होइन, 82 सालमा तपाईँसँग बहस गरिरहेको छु, पटक पटक बहस गरिरहेको छु, तपाईँले टिकट नपाउँदाखेरि पार्टी नै छोडिदिउँ भने झोक चले कि चलेन?
छने के छ भने ऊ त भयो, के अलिकति नरमाइलो त लाग्यो होइन।
हजुर
तर यो राजनीति हो। राजनीतिमा एकचोटि तपाईँलाई के अरे उसले भनेको मलाई याद आउँछ, कङ्गना रनावत ले चाहिँ महाराष्ट्रको उसको घर तोडिँदा होइन एकचोटि भनेको थियो, यो समयको चक्र हो, समयको पहिया हो, आज मेरो घर टुट्यो भोलि तेरो सत्ता ढल्छ होइन, आज मेरो घर तोडिस् तेरो भोलि महल टुट्छ भनेर उनले एउटा स्ट्याटस लेखेको मलाई चाहिँ याद छ।
हजुर,
कङ्गना रनावत जो पछि हिमाचल प्रदेशबाट उ गर्यो। त्यसैले यो समयको चक्र हो होइन, समयको चक्र हो।
ए
आज के छ भने कसैमाथि कसैको माथि अन्याय गर्दै गर्दा भोलि के छ भनेदेखि कसैको महल ढल्न सक्छ, कसैको सत्ता ढल्न सक्छ होइन। त्यसैले के हुन्छ भने कसैमाथि अन्याय चाहिँ गर्नु हुँदैन होइन।
भने पार्टी चाहिँ छोड्नुहुन्न तपाईँले?
पार्टीमा त पार्टीमै छु होइन, पार्टीमै छु, तर के हो भनेदेखि भविष्य त कसलाई के थाहा हुन्छ र, भविष्य त कसैलाई थाहा हुँदैन नि त।
ओ
भविष्यमा कसले के गर्छ भन्ने कुरा कसलाई थाहा हुन्छ। त्यसैले भविष्यको कुरा आफ्नो ठाउँमा छ, सर्वोच्च अदालतको निर्णय आउन बाँकी नै छ होइन।
ए, त्यसलाई नछोड्ने त्यसो भए तपाईँहरूले।
त्यसैले भविष्यको निर्णय सर्वोच्च त छुटेर छुट्दैन नि त।
तर गगन थापा आफैले भने त्यो त च्याप्टर क्लोज भइसक्यो, सर्वोच्चको त सबै कुरा क्लियर भइसक्यो, अब कहीँ जानु पर्दैन, कांग्रेस त एक ढिक्का भइसक्यो, एकतामा आइसक्यो, अब चुनावमा जान्छ नेपाली कांग्रेस, अनि नियमित महाधिवेशनमा जान्छ।
त्यो त यस प्रश्नको उत्तर त मैले होइन, सर्वोच्च अदालतको न्यायाधीशजीहरूले दिनुहोला, सम्मानित न्यायाधीशज्यूहरूले दिनुहोला।
हजुर, होइन तपाईँहरू पर्खिरहनु भएको छ त्यसो भए निर्वाचन?
सर्वोच्च अदालतको न्यायाधीशले नै अस्ति फैसला गर्नुभएको छ त होइन। अग्राधिकार फैसलाको चाहिँ फैसला गरेर 15 दिनभित्रमा होइन सम्बन्धित पक्षहरूलाई जवाफ दिन भनेर त भनिसक्नु भएको छ। सम्बन्धित पक्षहरूले कतिको टाइम पाउनुहुन्छ, कतिको म्याद पाउनुहुन्छ होइन, उहाँहरूको वकिललाई थाहा होला। यो अदालती कामकाज हो होइन। कति दिनमा यो फैसला हुन्छ मलाई त्यो त थाहा भएन, तर सर्वोच्च अदालतमा मुद्दा विचाराधीन छ होइन। सम्मानित सर्वोच्च अदालतले मुद्दाको फैसला गर्न बाँकी नै छ। त्यसैले सम्मानित सर्वोच्च अदालतले मुद्दाको जुन फैसला, अन्तिम फैसला, त्यो त सबैले कुर्नुपर्छ नि। त्यो त मैले छ या छैन भनेर त हुँदैन, त्यो त हरेक नेपालीले थाहा पाउने कुरा हो नि।
सकिसक्यो भन्नुहुन्छ नि त।
त्यो त यसको जवाफ त सम्मानित सर्वोच्च अदालतले दिन्छ नि त। सम्मानित सर्वोच्च अदालतको रजिस्ट्रार हुनुहुन्छ,
यो विषयमा बहस गर्न जरुरी छैन भनेर काङ्ग्रेसका नेताहरूले बोलिरहनु भएको छ।
त्यो त उहाँहरूले के छ भने सम्मानित सर्वोच्च अदालतलाई जवाफ दिनुहुन्छ, दिनुहुन्छ।
अनि तपाईँहरूले चाहिँ विशेष महाधिवेशनबाट होइन, महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेर बहुमत प्राप्त गरेर नीति र नेतृत्व पारित गरेर तपाईँहरू चाहिँ नमान्ने, नस्वीकार्ने?
यो सम्मानित सर्वोच्च अदालतले निर्णय गर्ने कुरा हो नि त होइन, व्यक्तिगत मेरो कुरा होइन।
निर्वाचन आयोगले त आधिकारिकता दिइसक्यो नि त।
त्यो त निर्वाचन आयोगले एक किसिमको डिसिजन भयो होइन, तर नेपालको संविधानले के भन्छ भने नेपालको कानुनको र संविधानको व्याख्या गर्ने अन्तिम अधिकार सर्वोच्च अदालतमा निहित रहेको छ। त्यसैले सम्मानित सर्वोच्च अदालतले नेपालको कानुनको र संविधानको व्याख्या गर्ने अन्तिम अधिकार सर्वोच्च अदालतलाई छ र सर्वोच्च अदालतले अन्तिम व्याख्या गर्नुहुन्छ।
भनेपछि तपाईँहरूको किचलो यो घर झगडा अहिले पनि टुङ्गिया छैन त्यसो भए?
अनि यो कानुनी कुरा हो होइन। किन कानुनी कुरा किन हो भने अब निर्वाचन आयोग पनि संवैधानिक निकाय हो होइन।
हजुर,
संवैधानिक निकायको निर्णयलाई पनि हामीले स्वीकार्नुपर्छ, तर संवैधानिक निकायको निर्णयलाई स्वीकार गर्दै चाहिँ चित्त नबुझ्ने पक्ष त अदालत गएको हो नि
तपाईँहरू चुनावमा जाने कि नजाने त्यसो भए अन्तर्घात गर्ने हो?
होइन। त्यस्तो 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 त्यो
काङ्ग्रेसलाई हराउनको लागि महाधिवेशनमा छुटेका पक्षहरूले
त्यस्तो त सोच्न पनि सकिन्न, त्यो त सपनामा पनि सोचिँदैन
ए कांग्रेसलाई जिताउनलाई लाग्नुहुन्छ त्यसो।
त्यस्ता कुराहरू सपनामा पनि सोचिँदैन। मुख्य कुरा के हो भने यो त सम्मानित सर्वोच्च अदालतमा दर्ता भइसकेको कुरो हो नि त। सम्मानित सर्वोच्च अदालतमा यो चाहिँ नोमिनेसनभन्दा अगाडि, उम्मेदवारको मनोनयन पत्र दर्ताभन्दा अगाडि नै यो चाहिँ मुद्दा दर्ता भइसकेको कुरा हो नि त। त्यसैले जबसम्म सम्मानित सर्वोच्च अदालतको निर्णय, आधिकारिक निर्णय, अन्तिम निर्णय आउँदैन, अन्तिम निर्णय नआएसम्म
अब गगन थापा सानेपामा गइसक्नुभयो होइन, सभापतिको कार्यालय सम्हालिसक्नु भएको छ, उहाँले खादामाला लगाइसक्नुभयो, सर्लाही क्षेत्रमा 4मा उहाँ पुगिसक्नुभयो, मेरै जिल्लामा उहाँ चुनाव जित्दै हुनुहुन्छ। अब माहौल यतातिर मरिसकेको छ त, तपाईँहरूले त नेतृत्व पाइसक्नु भएको छ त, फेरि यसैमा अल्झेर बस्ने यसले त
नेपाली कांग्रेसमा एउटा राम्रो नेपाली कांग्रेसमा एउटा राम्रो गुण के छ भने हामीमा मत भिन्नता हुन्छ। त्यत्रो हिजो पार्टी फुटेको अवस्थामा पनि हैन, नेपाली कांग्रेस र नेपाली कांग्रेस प्रजातान्त्रिक भएको अवस्थामा पनि पार्टी फुट्दै थियो हैन, पार्टीको विशेष भलाइ चाहिँ नयाँ बानेश्वरमा हुँदै थियो। तर हामी त्यही नयाँ बानेश्वरको चिया पसलमा बसेर सँगै चिया पनि खाँदै थियौँ हैन, ती एउटा रेस्टुरेन्टमा बसेर सँगै नास्ता खाने साथीहरू पनि थिए हैन, कुनै खाना खाने होटलमा, ती नजिकैको एउटा खाना खाने होटलमा बसेर दुवै पक्ष सँगै एउटै टेबलमा बसेर खाना पनि खाइरहेका थिए हैन। कलेजमा दुवै पक्षका साथीहरू बसेर एउटै टेबलमा बसेर यो राम्रो भयो कि नराम्रो भयो भनेर बहस पनि गर्दै थिए। त्यसै नेपाली कांग्रेसको सुन्दर पक्ष के हो भने नेपाली कांग्रेसले भित्र चाहिँ जतिसुकै विवाद भए पनि त्यो विवादले चाहिँ कुनै किसिमको तिक्तता चाहिँ लिएको छैन र
पार्टी फुट्यो कि फुटेन, टुटफुट भयो कि भएन?
त्यति बेला फुट्यो, तर अहिले चाहिँ फुटेको छैन।
अहिले मनहरू त फुट्यो नि त, पार्टी नफुटे पनि त मनहरू टुक्रियो नि त।
अहिले त
तपाईँहरूको मन त टुक्रिया छैन, फुट्या छैन, मन टुक्रिया छैन।
त्यो त यो सबैलाई समेटेर लाने दायित्व त के हुन्छ भने पार्टीको भने
देउवाको टाउको फुट्यो, कुटाइ खानुभयो, त्यति मात्र होइन, वज्रपात त कति भएको छ हेर्नुहोस् त, कति ठुलो वज्रपात भएको छ नि तपाईँहरूको।
यो सबै चिजलाई बुझे यो सबै किसिमको मानसिक होइन, सबै किसिमको के छ भनेदेखि भौतिक र सबै किसिमको बुझे अब सबै किसिमको वैचारिक जुन के छ भने असहजताहरू छन्, यी असहजताहरूलाई चाहिँ समेटेर यसलाई सहज बनाउने काम चाहिँ पार्टीको हुन्छ, पार्टीले गर्नुपर्छ।
आक्रमण भयो हो नि त काङ्ग्रेसमाथि त, देउवामाथि त। अब यो गगन थापा हुनु भएको छ, केही हुन्छ त, राम्रो हुन्छ त्यसो भए? मैले सबैलाई म एक ढिक्का बनाएर अगाडि बढ्छु, कोही कसैको गुट छैन, मलाई जिताउनु होइन, काङ्ग्रेसलाई जिताउनुहोस् भने उहाँले उर्दी पनि जारी गरिसक्नु भएको छ, निर्देशन दिइसक्नु भएको छ।
नेपाली कांग्रेस वाज अप्टिमिस्टिक हुन्छ, नेपाली कांग्रेसका हरेक क्याडरहरू अप्टिमिस्टिक हुन्छ र यो अप्टिमिस्टिक भएको कारणले नै नेपाली कांग्रेस अहिलेसम्म चाहिँ रन गरिरहेको भनौँ न।
हस्,
किन धेरै पार्टीहरू जन्मे तर के छन् रन गर्न सकेन। नेपाली कांग्रेस सबैभन्दा पुरानो पार्टी भएर पनि रन गरिरहने कारण के हो भने नेपाली कांग्रेसमा चाहिँ अप्टिमिस्टिक क्यारेक्टर छ र त्यो अप्टिमिस्टिक क्यारेक्टरको कारणले पार्टी रन गरेको, पार्टी रन गर्छ।
सर्लाहीमा जित्नुहुन्छ, सर्लाही क्षेत्रमा 4मा तपाईँका सभापतिले,
नेपाली कांग्रेस त 165 निर्वाचन क्षेत्रमै जित्छ,
त्यहाँ मात्रै होइन।
165 निर्वाचन क्षेत्रमै जित्छ।
तर अमरेश कुमार सिंहले त भन्नुभएको छ, ज्यानको बाजी दिनुभएको छ, हराएर छोड्छु भन्नुभएको छ। तपाईँहरूलाई त ठुलै चुनौती आइलागेछ नि त।
चुनौती छ, अप्ठ्यारो छ, तर नेपाली कांग्रेस 165 निर्वाचन क्षेत्रमै जित्छ,
देउबाजीले पनि सहयोग गर्नुहुन्छ, पूर्व सभापतिज्यू।
165 निर्वाचन क्षेत्रमै जित्छ नेपाली कांग्रेस जित्छ हैन। नेपाली कांग्रेसलाई 165 निर्वाचन क्षेत्रमा नै जिताउन सबै साथीहरू लाग्नु भएको छ, सबैले 165 निर्वाचन क्षेत्रमै जित्छ।
ए भने काङ्ग्रेसले जित्छ, कसरी यो देख्नुहुन्छ तपाईँ?
तयारी त्यही अनुसारको छ नि, सबै उम्मेदवारहरूले आफ्नो आफ्नो किसिमले तयारी गरिरहनु भएको छ। 165 निर्वाचन क्षेत्रमा
नपत्याउने खालको उम्मेदवारहरू, नामै नसुनेका उम्मेदवारहरू, ती काँचा अलकाँचा उम्मेदवारहरू दिइरहेछ पार्टीले होइन, परिपक्व चर्चित ख्यातिप्राप्त ती नेताहरूलाई काटेको छ, अनि कसरी जित्ने भयो?
यो उम्मेदवारहरू प्रतिनिधि पात्र मात्रै हो हैन, मुख्य त पार्टी चुनाव लडेको राख्छ, भ्यालु राख्छ उम्मेदवार हो।
ए भ्यालु राख्दैन, जित्ने त उम्मेदवार दिनुपर्ने होला नि त, पहिलो त मान्यता भनेको
उम्मेदवारको भ्यालु चाहिँ 80% हुन्छ हैन, उम्मेदवारको पर्सनालिटी, उम्मेदवारको एक्टिभिटिजको भ्यालु चाहिँ 80% हुन्छ हैन, पार्टीको भ्यालु हुन्छ।
हो।
तर हुन्छ हेर्छ, तर त्यसको साथसाथै के हो भने पार्टी नै चुनाव लडेको कारणले हैन हामीले के सोच्नुपर्छ भने पार्टी चुनाव लडिरहेको छ, उम्मेदवारहरू भनेको पार्टीको प्रतिनिधि हो हैन।
मतदाता त्यो हेर्छ होला नि त,
आज हिजो एउटा उम्मेदवार हुनुहुन्थ्यो त्यही निर्वाचन क्षेत्रमा, आज अर्को उम्मेदवार हुनुहुन्छ, भोलि पार्टीले चाह्यो भने अर्को उम्मेदवार पनि बन्न सक्नुहुन्छ हैन। त्यसैले पार्टीले एउटै व्यक्तिलाई भोलि रिपिट पनि गर्न सक्छ, भोलि रिपिट नगर्न पनि सक्छ। त्यसैले पार्टीले आफ्नो प्रतिनिधिको रूपमा उम्मेदवारहरूलाई निर्वाचन क्षेत्रमा पठाउने हो र पार्टीले प्रतिनिधिको रूपमा 165 निर्वाचन क्षेत्रमा आफ्नो उम्मेदवारी पठाएको छ, आफ्नो उम्मेदवार दिएको छ र मलाई लाग्छ 165 जना हाम्रा उम्मेदवारहरूले नै मेहनत गरिरहनु भएको छ हैन, उहाँहरू जनताको बिचमा गइरहनु भएको छ र 165 निर्वाचन क्षेत्रमा नै नेपाली कांग्रेस जित्छ।
अब्बल हुनुहुन्छ। काङ्ग्रेसलाई नै किन जिताउने त?
दुईटा कारण मैले चाहिँ बारम्बार के भनेको छु भने नेपाली कांग्रेसले दुईटा कारणलाई अहिले प्रायोरिटीमा राख्नुपर्छ। एउटा कारण चाहिँ के हो भने यो जुन संविधान लिकभन्दा बाहिर गयो, अनि लिकभन्दा बाहिर गएको संविधानलाई मूल बाटोमा ल्याउने एउटा काम चाहिँ त्यो गर्नु पर्यो। यदि मूल बाटोमा संविधान आएन भने भोलि अझ बढी दुःख पाउनुपर्ने स्थिति हुन्छ, राजनीतिक दलहरूले, राजनीतिक क्याडरहरूले अझ बढी दुःख पाउनुपर्ने स्थिति हुनसक्छ।
हजुर, दुर्घटना हुन सक्छ भनौँ न।
दोस्रो कुरा के हो भने यो संविधानमा लेखिएका अधिकारहरू छन्, मौलिक हक अधिकारहरू, जुन धारा 16 देखि धारा 46 सम्मका मौलिक हक अधिकारहरू छन्, अनुसूची 5 देखि 9 सम्मका अधिकारका कुराहरू छन्, त्यसै गरेर संविधानमा लेखिएका अन्य हक अधिकारका कुराहरू छन्। ती हक अधिकारका कुराहरू कानुन बनाएर कार्यान्वयन भएका छैन, हैन। त्यो कानुन बनाएर आज संविधान जारी भइसकेको 10 वर्षभन्दा बढी भइसक्यो, हैन। 2073 सालमा जारी भएको संविधान 72 सालमा, हैन, 72 साल असोजमा जारी भएको संविधान, 72 साल असोजमा जारी भएको संविधान आज 82 यो चाहिँ मङ्सिर भनौँ न, यो माघ महिना लाग्दाखेरि पनि तपाईँलाई अहिलेसम्म पुरा भएको छैन भने त्यो कानुनहरू कसरी बनाउने र ती कानुनहरूको कसरी कार्यान्वयन गर्ने, हैन। कानुन बनाउनु पर्यो, त्यसको निर्देशिका बनाउनु पर्यो, हैन, कार्यविधि बनाउनु पर्यो। ती कानुनमा लेखिएका हक अधिकारहरू आम जनताले चाहिँ कार्यान्वयन गर्नु पर्यो। आम जनताले के महसुस गर्नु पर्यो भने यो संविधान मेरो हो, यो संविधानमा मेरो पनि हक छ, त्यो हक चाहिँ मैले पाउँछु भन्ने कुरा त्यो सुनिश्चितता भयो भने, त्यो दिलाउन नेपाली कांग्रेसले पहल गर्यो भने मलाई लाग्छ आम जनताको हित हुन्छ।
त्यो आकर्षण छ त कांग्रेसप्रति तपाईँहरू चुनाव मैदानमा जाँदाखेरि, भोट माग्दै गर्दाखेरि?
यो दुईटा मुद्दा निश्चित चुनौतीहरू धेरै छन्, अप्ठ्याराहरू धेरै छन्, होइन, असहजताहरू पनि धेरै छन्।
हजुर, धेरै पार्टीहरू चुनावी मैदानमा छन् तपाईँहरूका बिचमा, प्रतिस्पर्धीहरू हेर्नु त।
हो, प्रतिस्पर्धी दलहरू पनि छन्, प्रतिस्पर्धी दलहरूले पनि नारा लिएका छन्। तर हामी आकर्षक नाराको सट्टा चाहिँ हाम्रो चाहिँ काम के हुनुपर्छ भने दुईटा कुरा हामीले धेरै कुरा हामी गर्न सक्दैनौँ। किनभने यहाँ कस्तो देखिएको छ भने प्रतिनिधि सभाको सदस्यको काम चाहिँ विकास गर्ने भनेर मान्छेहरू हामी यति विकास गऱ्यौँ, हामी यति विकास गर्छौँ भने वास्तवमा प्रतिनिधि सभा सदस्यको काम विकास गर्ने होइन।
हो हो
विकास गर्ने काम चाहिँ के छ भने राज्यको प्रतिनिधि सभा सदस्यको काम कानुन बनाउने हो। अब हाम्रो प्रतिनिधि सभा सदस्यहरू के हो भने कानुन बनाउन छोडेर, होइन, प्रतिनिधि सभा सदस्यहरू चाहिँ फाइल बोकेर मन्त्रालय मन्त्रालय कुद्ने, मन्त्री मन्त्री कहाँ कुद्ने गर्दाखेरि के हो भने न त कानुन बन्यो न विकास भयो, सुशासन पनि भएन।
धाउने। हजुर,
जसले गर्दा देशका जनताले दुःख पायो नि त, देशले दुःख पायो नि त। त्यसैले जे कामको लागि तपाईँलाई संविधानले तोकेको छ, संविधानले प्रतिनिधि सभा सदस्यलाई विकासको काम दिएको छैन, जिम्मेवारी दिएको छैन।
आफ्नो उम्मेदवारी के को लागि भन्ने कुरा प्रश्न पारिदिनु पर्यो।
अनि प्रतिनिधि सभा सदस्य तपाईँले संविधान त हुने हो नि त, संविधानले त प्रतिनिधि सभाको काम कर्तव्य र अधिकार तोकेको छ।
ओ
प्रतिनिधि सभा सदस्यको काम कर्तव्य र अधिकार भनेको कानुन बनाउने हो।
हो।
तपाईँ कानुन बनाउनुपर्छ, कानुन बनाउनु दत्तचित्त भएर लाग्नुपर्छ र तपाईँले के भन्नुपर्छ भने मेरो जिम्मेवारी कानुन बनाउने हो, म संविधानमा लेखिएका जुन धाराहरू छ त्यो धाराहरू कार्यान्वयन गर्ने कानुन बनाउँछु, संविधानलाई मूल बाटोमा ल्याउँछु भनेर भन्न सक्नुपर्छ।
अनि यो दलहरूले आफ्नो उम्मेदवारले प्रशिक्षण दिएका थिए नि त, यो पनि त अनिवार्य कुरा हो नि त। मिसमास भयो, जिगज्याग भयो, त्यसले गर्दा अलमल पनि भएका छन् नि त। यो कुन खालको उम्मेदवार हो भन्ने कुरा अझ पनि त अलमलमा छन् क्या जनताहरू।
हो, प्रशिक्षण दिन भ्याएनन् होला, अब टाइम कम भयो होला,
हजुर, हतारमा जानु पर्यो निर्वाचनमा होइन, 84मा हुने निर्वाचन 82मै गर्नु पर्यो
हतारमा जानु पर्यो होला। 82 त अब त्यो त के सबैलाई थाहा थियो नि त, 82मा हुन्छ।
जेनजी मुभमेन्ट पछि।
यो 6 महिना अगाडिको कुरो हो नि त, 5 महिना अगाडि चाहिँ चुनाव फागुन 21 गते हुन्छ भने त सबैलाई थाहा भएको कुरो हो नि त, होइन?
हजुर
टिकट त अगाडि नै 5 महिना अगाडि डिस्ट्रिब्युसन गर्नु पर्थ्यो। मेरो भनाइ चाहिँ के हो भने तपाईँले एउटा कानुनै के बनाउनु पऱ्यो भने संविधानमा नै के लेख्नु पऱ्यो भने प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तह र वडाका अध्यक्ष के अरे वडा अध्यक्ष र वडा सदस्यहरू, होइन, स्थानीय तहका प्रमुख र उपप्रमुखहरू, प्रदेश सभा सदस्यहरू र प्रतिनिधि सभा सदस्यहरूको टिकट डिस्ट्रिब्युसन चाहिँ हरेक पार्टीले एक वर्ष अगाडि गर्ने।
हजुर,
एक वर्ष अगाडि गरेपछि के हुन्छ भने सबै पार्टीका उम्मेदवारहरू जान्छन्, होइन, गएर चाहिँ के छ भने त्यहाँ उ गर्छ। अब मान्छेलाई के लाग्छ भने एक वर्ष अगाडि गऱ्यो भने पैसा धेरै खर्च हुन्छ भने निर्वाचन आयोगले पैसा खर्च गर भन्दैन नि त, निर्वाचन आयोगले त पैसै खर्च नगर भन्छ, अझ कम पैसा खर्च गर्छ भन्छ नि।
हो हो हो,
कसैले स्वेच्छाले अब पैसा खर्च गर्छ भनेदेखि त त्यो त निर्वाचन आचार संहिता विपरीत हुन्छ नि त। त्यसैले के हो भने एक वर्ष अगाडि नै पार्टीको टिकट डिस्ट्रिब्युसन गर्ने यदि हामीले परम्परा गऱ्यौँ र दोस्रो के हो भने निर्वाचनमा गठबन्धन नगर्ने, होइन, बरु निर्वाचनपछि बहुमत पुगेन भने सरकार निर्माण गर्नको निम्ति गठबन्धन गर्ने, अप्रत्यक्ष निर्वाचनहरू जस्तै राष्ट्रिय सभा, राष्ट्रिय सभाको अध्यक्ष उपाध्यक्षको निर्वाचन, राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचन, सभामुख उपसभामुखको निर्वाचन र प्रधानमन्त्रीको निर्वाचनमा तपाईँले बहुमत आफ्नै पुग्दैन भने तपाईँ गठबन्धन गर्नुहोस्।
हजुर,
तर प्रतिनिधि सभा प्रत्यक्ष निर्वाचित हुने पदहरू, प्रतिनिधि सभाको निर्वाचन, प्रदेश सभाको निर्वाचन, स्थानीय तहको प्रमुख उपप्रमुखको निर्वाचन र वडा अध्यक्ष र वडा सदस्यहरूको निर्वाचनमा कुनै पनि दलले कहीँ पनि गठबन्धन नगर्ने भन्ने हामीले कानुन निर्माण गऱ्यौँ भने त्यसले के हुन्छ भने वैचारिक रूपले पनि राजनीतिक दलहरूलाई सबल हुन र साङ्गठनिक रूपले पनि आफ्नो दलमा सक्रिय हुन र सक्षम हुन चाहिँ अभिप्रेरित गर्छ जस्तो मलाई लाग्छ।
ओ किनभने मतदाताको चित्त दुखाइ पनि यसमा थियो, गठबन्धनको नाममा चाहिँ होइन, अरू अरू चुनाव चिन्हमा भोट हाल्नुपर्ने होइन यो।
अरू चुनाव चिन्हमा भोट हाल्ने भन्दा नि यस्तो भयो, वैचारिक रूपले तपाईँ के छ भने एउटा विचारधारा अँगाल्नुहुन्छ, अनि तपाईँ 5 वर्षसम्म अरू दलहरूको राजनीतिक विचारधाराको या राजनीतिक कार्यक्रमहरूको चाहिँ तपाईँले अपोजमा आलोचनामा तपाईँ समय व्यतीत गर्ने, अनि चुनाव आएपछि तपाईँ एक महिना अगाडि फेरि गठबन्धन गरेर जसको आलोचना गरेको हो त्यो नीति तथा कार्यक्रमहरू, जसको वैचारिक आलोचना गरेको राजनीतिक विचारधाराको, त्यो राजनीतिक विचारधाराको समर्थनमा त्यो राजनीतिक दलले अँगालेको नीति तथा कार्यक्रमको पक्षमा तपाईँले भोट माग्दै गर्दाखेरि के छ भने त्यसले के गर्यो भने राजनीतिक विश्वसनीयता, दलहरूप्रतिको विश्वसनीयता चाहिँ कम गर्दै गयो जनताको बिचमा।
ओ हो हो, आदर्शको राजनीति भन्दा पनि अवसरको राजनीतितिर गयो के होइन, कुरो त त्यो हो नि त होइन। हरेक पार्टीको आदर्श हुन्छ, मूल्य मान्यता होला नेपाली कांग्रेसको पनि होइन, विचार होला, सिद्धान्त होला होइन, विधि विधान होला, त्यो टेकेमा त टेकेर त भएन नि त निर्वाचन।
त्यसैले अवसर राइट सबैको हुन्छ।
अब यो पटक के सचेको हो त्यसो भए
सच्ची नै पर्छ। मेरो भनाइ 165, मेरो त बारम्बार भनाइ के हो भने 165 जुन निर्वाचन क्षेत्र छ, प्रदेश सभा 330 प्रदेश सभा र के अरे 753 स्थानीय तह र 6743 वडाहरू, कहीँ पनि गठबन्धन गर्नु हुँदैन।
काहीँ पनि गठबन्धन हुँदैन।
मेरो चाहिँ क्लियर कट मान्यता छ, जति उठाउन सकिन्छ उम्मेदवार उठाउने, एक्लै उठाउने र एक्लै लड्ने, हारे हारिन्छ जिते जितिन्छ। तर त्यसले के हुन्छ भने राजनीतिक विचारधाराको सबलीकरण र सङ्गठनको के छ भनेदेखि यो सङ्गठनमा एक किसिमको ऊर्जा र सक्रियता र सक्षमतामा वृद्धि चाहिँ हुन्छ।
त्यस्तो तर भन्न चाहिँ बिचमा के पनि भनिएको थियो भने नेपाली कांग्रेसले कोही कसैसँग कुनै दलसँग गठबन्धन गरेन भने कांग्रेसमा मत आउँदैन भन्ने खालको पनि त्यो एउटा समीक्षा पनि थियो होइन। अब त्यसमा चाहिँ तपाईँहरूको कन्फिडेन्स बढ्यो हो अब?
यस्तो हुन्छ कि तपाईँ सत्तानिष्ठ राजनीति गर्ने कि सिद्धान्तनिष्ठ राजनीति गर्ने?
हो
सत्ताको लागि तपाईँले सङ्गठनलाई तिलाञ्जली दिने कि होइन, के छ सिद्धान्तको लागि तपाईँले सत्तालाई तिलाञ्जली दिने। त्यसैले मलाई के लाग्छ भने कुनै पनि राजनीतिक पार्टीको जन्म चाहिँ सिद्धान्तको लागि भएको हुन्छ, सत्ताको लागि भएको हुँदैन होइन।
हजुर
नेपाली कांग्रेसको पनि जन्म चाहिँ सत्ताको लागि भएको थिएन, सत्तासँगको विद्रोहको लागि भएको थियो नि त, स्वतन्त्रताको लागि भएको थियो, सिद्धान्तको लागि भएको थियो नि।
हजुर
2003 सालमा नेपाली कांग्रेस जन्मिँदै गर्दा राणाहरूको विरुद्धमा जन्मेको थियो नि त, सत्ताको विरुद्धमा जन्मेको पार्टी थियो नि होइन।
हजुर हजुर।
त्यसैले हरेक राजनीतिक दलको आफ्नो सिद्धान्त हुन्छ, आफ्नो आदर्श हुन्छ र आफ्नो सिद्धान्त र आदर्शलाई सत्ताको निम्ति तिलाञ्जली चाहिँ दिनु हुँदैन कहिले पनि कसैले पनि। यदि हामीले
त्यो भुल त भएकै हो नि गठबन्धनको नाममा होइन?
एक किसिमको भने त नेपालमा कस्तो भने दुई तिन कुराहरू चाहिँ एकदम आयो क्या। एउटा चाहिँ दलहरूले घोषणापत्र लेख्दाखेरि एकदम पपुलर कुरा गर्ने, भाषण पनि एकदम पपुलर गर्ने एक किसिमको आयो होइन।
हजुर
त्यो फिल्महरूमा आउँछ नि, कुनै बेला चाहिँ एकदम फाइट सिनहरू पपुलर हुने, कुनै बेला लभ स्टोरी पपुलर हुने होइन, कुनै बेला चाहिँ एकदम डिस्को डान्सहरू पपुलर हुने, त्यस्तै आयो।
हो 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 हो,
त्यो एउटा जमाना आयो, के छ भने त्यो एउटा ट्रेन्ड आयो।
ट्रेन भनौँ न, एउटा ट्रेन
तर त्यो ट्रेन्ड त के छ भने अहिले सिद्धियो त, टिकेन, चल्दैन पनि।
टिकेन, चलेन, कोल्याप्स हो।
किन चल्दैन भने तपाईँले अवसरको लागि भने अवसरवादी राजनीति गर्नुभयो भने, सत्ताको लागि मात्रै राजनीति गर्नुभयो भने, खेल्नुभयो भने तपाईँलाई जनताले त पत्याउँदैन नि।
सत्ताको बार्गेनिङ खेल खेल्नु,
जनताले
कुर्सीको राजनीति होइन नि त,
राइट, जनताले तपाईँबाट कुर्सीको राजनीतिको अपेक्षा गरेको होइन, जनताले तपाईँबाट सिद्धान्तको, आफ्नो सिद्धान्तप्रति अटल हुनुहोस् होइन, आफ्नो के छ भने आदर्शप्रति अटल हुनुहोस्।
होइन, सेवाको राजनीति खोज्या हो, सिद्धान्त सेवा हो, विचारप्रति।
विचार बरु ठिक छ, तपाईँलाई यो विचार कहिलेकाहीँ मानिसलाई यो लाग्छ विचार परिवर्तन गर्ने भनेर, तपाईँ विचार परिवर्तन गर्न सक्नुहुन्छ। तपाईँको नयाँ विचार छ, नयाँ विचार आयो तपाईँ नयाँ राजनीतिक दल खोल्नुहोस् न। जस्तै भारतमै पनि भयो नि, कांग्रेस आइबाट चित्त नबुझेर ममता ब्यानर्जीले चाहिँ तृणमूल कांग्रेस खोल्नुभयो, त्यस्तै शरद पवारले अर्को राजनीतिक दल खोल्नुभयो।
हजुर
जनता दलबाटै के छ भने हाम्रो अहिले बिहारमा लालु यादवको एउटा दल भयो, नीतिश कुमारको एउटा दल भयो, के अरे हाम्रो मुलायम सिंह यादवले उत्तर प्रदेशमा एउटा दल खोल्नुभयो होइन। एउटै दल पहिले जनता दलै थियो, जनता दलबाट भएको। त्यसैले मानिसलाई विचार मन पर्दैन भने अर्को दल खोल्न सक्नुहुन्छ, अर्को दल खोल्नुहोस् होइन।
हो
अर्को दल खोलेर तपाईँ, किन दल खोल्नलाई त प्रतिबन्ध छैन नि त, तर जुन विचार जुन आदर्शलाई मानेर तपाईँ यदि राजनीतिक सङ्गठनभित्र प्रतिबद्ध हुनुहुन्छ भने, हजुर हो, यदि तपाईँ जुन दलप्रति प्रतिबद्ध हुनुहुन्छ त्यो दलको आदर्शलाई स्वीकार्नुहोस्, त्यो दलको आदर्शलाई
हो, तर विचारमा विचलित हुनु भएन, विचारमा ओह्रालो लाग्नु भएन होइन। 2 वर्ष एउटा विचार सिद्धान्त बोक्ने, 2 वर्षपछि फेरि अर्को विचार सिद्धान्त बोक्ने, यतिसम्मको आज कांग्रेसको नेता भएको छ, भोलि माओवादीको नेता हुने, भोलि अर्को एमालेको नेता हुने, अवसरवादी राजनीति गर्ने नेताहरू पनि हामीले भेटेका छ गाउँ ठाउँमा।
त्यस्तो पनि हुनुहुन्छ, त्यो पनि
6 महिना एउटा पार्टीको नेता झन्डा बोकेको हुन्छ, 6 महिना अर्को पार्टी, यो पनि हामीले चिन्नु पर्यो हो।
त्यो त व्यक्तिगत स्वतन्त्रता भयो। व्यक्तिगत स्वतन्त्रता के हुन्छ भने हरेक व्यक्ति बुझ्यो हो, त्यो शब्द त्यो हो नि।
तर अवसरवादी भए कि विकृति हो नि त त्यो त।
त्यसैले मैले भने नि अवसरवादको राजनीतिको अन्त्य गर्नुपर्छ हामीले, होइन? अवसरवादी राजनीति जुन छ त्यसको चाहिँ अन्त्य गर्नुपर्छ।
हो
र मेरो एउटै भनाइ के हो भने सिद्धान्तनिष्ठ पोलिटिक्स। तपाईँ सिद्धान्तमा टिकिरहँदाखेरि तपाईँले सत्ता प्राप्त गर्नुभयो भने त्यो सुनमा सुगन्ध भयो, होइन?
हो हजुर।
तर सत्ताको लागि तपाईँले आफ्नो सिद्धान्तलाई, आफ्नो आदर्शलाई तपाईँले तिलाञ्जली दिनु चाहिँ हुँदैन।
त्यागको राजनीति, निष्ठाको राजनीति, प्रतिष्ठाको राजनीति चल्नुपर्ने हो नि त। हिजो बीपीको राजनीति त्यो थियो नि, थिएन र? कांग्रेस त त्यहाँबाट सुरुवात भयो होला नि त।
त्यसैले बीपी कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, सुशील कोइराला, इभेन शेरबहादुर देउवा, उहाँहरूले जुन एउटा लामो सङ्घर्ष गरेर आउनु, अहिलेको राष्ट्रपति रामचन्द्र पौडेल, उहाँहरूको एउटा लामो सङ्घर्ष भयो, लामो सङ्घर्ष गरेर आउनुभयो, होइन?
हो हो हजुर
उहाँहरूकै समकालीन बसन्त गुरुङ, होइन? उहाँहरू एउटा लामो सङ्घर्षको ट्रेन्ड बोकेर एउटा आदर्शको राजनीति गरेर आउनुभयो, आदर्शको राजनीतिमा बस्नुभयो, होइन? त्यसैले के हो भने त्यो आदर्शको राजनीतिलाई निरन्तरता दिने काम चाहिँ के हुन्छ भने पार्टीको हुन्छ, होइन? जस्तै प्रदीप गिरीले अहिले हुनुहुन्न, प्रदीप गिरीले एउटा विचारधारालाई लिएर हिँड्नुभयो, होइन? त उहाँको सम्मान पनि पार्टीले सधैँभरि गरेर, होइन? त्यसैले पार्टीको क्याडरलाई खालि तपाईँले काम मात्रै बोकाउने होइन, पार्टीको क्याडरलाई तपाईँले अवसर पनि दिनु पर्यो।
हो
तपाईँ काम गराइरहने तर अवसर नदिने हो भने त्यसले के हुन्छ भने पार्टी उँभो लाग्दैन, होइन? त्यसैले जसलाई तपाईँले के छ भने काम गराउनुहुन्छ, जसलाई जिम्मेवारी दिनुहुन्छ, उसलाई अवसर पनि दिनुहोस्, होइन? अवसर दिनुहुन्न भने तपाईँले जिम्मेवारी दिने अधिकार पनि रहँदैन।
हो। यो काङ्ग्रेसभित्र धेरै नेता, पुरानो नेताहरू हुनुहुन्छ होइन, अवसरबाट वञ्चित नेता, यो पटक पनि निर्वाचनमा पर्न सक्नु भएन होइन? ठिक
छ धेरै मानिस त्यस्तो हुनुहुन्छ जो चाहिँ अवसर नपाएर वञ्चित हुनुहुन्छ।
हो
र अर्को कुरा के भने कि यस्ता मानिसहरू पनि हुन्छ जो बारम्बार अवसर पाइरहनु भएको छ, होइन?
हो हो।
एउटै परिवारका के छ भनेदेखि चारजनाले अवसर पाउने, एउटै परिवारका तिनजनाले अवसर पाउने, एउटै परिवारका दुईजनाले अवसर पाउने पनि छ, होइन?
खै त तपाईँहरू त बोल्न सक्नु भएन नि त,
होइन, बोल्ने के बोल्ने, विद्रोह होइन नि।
विद्रोह गर्न सक्नु भएन नि त।
पुरा के हुन्छ भने पार्टीले के सोच्नुपर्छ भने यो परिवारवाद भनेको एक किसिमको अवसरवाद,
हो, नातावाद, कृपावाद, नजिकको मान्छे होइन।
त्यही त भने त परिवारवाद भनेको एक प्रकारको अवसरवादै हो, होइन? नातावाद भनेको एक प्रकारको अवसरवादै हो। त्यसैले अवसरवादको राजनीतिलाई तिलाञ्जली दिन पार्टीले सक्नुपर्छ, होइन? तपाईँलाई त हेरिरहेको छ नि, पार्टीलाई त आम जनताले हेरिरहेको छ, होइन?
हो,
एउटै परिवारको तपाईँ चारजनालाई चाहिँ पार्टीबाट चाहिँ अवसर पायो, एउटै परिवारको तिनजनाले पार्टीबाट अवसर पायो, एउटै परिवारको दुईजनाले पार्टीबाट अवसर पायो भने त्यसलाई
रामहरि खतिवडाको टिकट खोसियो होइन, धेरै एक दुईटा नेताहरूको रामेछापकै कान्छारामको टिकट खोसियो, कारण चाहिँ के हो त?
त्यो मलाई थाहा छैन, मलाई आफ्नै कारण
धेरै रमाइलो भयो नि त, तपाईँहरूले धेरै रमाइलो गर्नुभयो। कांग्रेस नेताहरूले के गरेको होइन?
मलाई थाहा छैन त्यो अब किन हो, त्यो त सम्बन्धित पक्षले जवाब देला होइन।
केही नेताहरूको होइन नामै आइसकेको थियो, टिकट पाइसकेका नेताहरूको पनि खोसियो।
अब मलाई आफैलाई मैले किन उम्मेदवारी पाइनँ मलाई आफैलाई थाहा छैन भने अब म अचम्मै त छैन।
तपाईँ आफै अचम्मित हुनुहुन्छ होइन?
मलाई यो किन पहिलो पटक भएको भए मलाई अचम्म लाग्थ्यो, पाँचौँ पटक, यो त 5 पटक भइसक्यो, 64 सालदेखि आजसम्म 5 पटक भइसक्यो म सिफारिस भएर आउने, केन्द्रले टिकट नदिने।
पटक पटक 5 पटकसम्म के मधेसका नेताहरूलाई हेप्छन् हो? त्यसो भए मधेस प्रदेशका नेताहरू
मलाई थाहा छैन के हो, 5 पटक भइसक्यो होइन।
अवसरमा चाहिँ मधेस प्रदेशका नेताहरू पर्दैनन् हो?
मेरो एउटै भनाइ के हो भने यो अब मानिसमा विभेदको फिलिङ्स चाहिँ हुन दिनु हुँदैन है। तपाईँले विभेदको फिलिङ्स हुन दिनुभयो भने त्यो
तपाईँकै सभापतिले भन्नुभएको छ मधेसमा पाइला टेकेन, मधेसमा चुनाव लडेन भने त राष्ट्रिय स्तरको नेता नबनिँदो रहेछ भनेर उहाँ आफूले स्वीकार्नु भएको छ त फेरि। अनि किन मधेसका नेता तपाईँ यस्तो नेताले टिकट पाउनु भएन?
पहाडमै चुनाव लडेका मान्छे पनि राष्ट्रिय नेता भएको छन् नि, त्यो छ। त्यसैले पहाडमा चुनाव लडेका मान्छे
तर यो किन नेताहरूको टिकट बाँडेका टिकट पनि खोसियो के, किन हत्याइयो?
थाहा छैन मलाई, यो कुरा थाहा छैन अब कसलाई के भयो किन गर्यो
तपाईँ पनि केन्द्रीय सदस्य हो नि त, नेता हो नि, जिम्मेवार नेता हो नि, पार्टी सभापति नै उठेको मान्छे हो नि, नेता हो नि।
मलाई यस्तो केही पनि बुझेँ, म बुझेँ। तर के छ भने जो मानिसले गर्नुभयो, जो जिम्मेवारीमा हुनुहुन्थ्यो होइन, उहाँहरूले गर्नुभयो गर्नु भएन, किन गर्नुभयो होइन, यो विषय मलाई थाहा नभएको विषय त मैले झुटो बोल्न त मिडियामा मिलेन नि त होइन। मिडियामा त मैले सत्य बोल्नु पऱ्यो नि, मलाई थाहा छैन त्यो
तर पार्टीमा भएको कुरा त प्रवृत्तिको विषयमा त बोल्नु पर्यो नि त।
प्रवृत्ति गलत हो। मैले भने त यस्तो कुनै पनि प्रकारको प्रवृत्तिहरू गलत हो होइन। परिवारवाद हाबी हुनु गलत हो, नातावाद हाबी हुनु गलत हो, अवसरवाद हाबी हुनु गलत हो होइन। यो कुरा त गलत हो नि, जुन कुरा गलत हो त्यसलाई त गलत हामी भन्छौँ नि होइन। त्यो त गलत कुरा, त्यस्तो गलत कुरा त कसैले पनि गर्नु हुँदैन होइन। तर के हो भने हामीले 165 निर्वाचन क्षेत्रमा नेपाली कांग्रेसका उम्मेदवार जो हुनुहुन्छ उहाँहरू जित्नलाई पनि मेहनत गरिरहनु भएको छ, हामीले जिताउनलाई पनि मेहनत गर्नुपर्छ।
भने तपाईँ चाहिँ अब मधेसका नेतालाई जिताउनलाई मेहनत गर्नु भएको छ।
देशभरि 165 निर्वाचन क्षेत्रलाई का उम्मेदवारहरू जो हुनुहुन्छ उहाँहरूलाई नेपाली कांग्रेसको उम्मेदवार 165 देशभरिका उम्मेदवारहरूलाई हामीले जिताउन मद्दत गर्नुपर्छ।
त्यसो भए बहुमत आउँछ त नेपाली कांग्रेसको?
165 नै जित्छ नेपाल।
अरू पार्टीहरूले त हामी पहिलो पार्टी बन्छौँ भनेको छ, सरकारै बनाउँछौँ भनिसक्नु भएको छ होइन?
मलाई थाहा छैन, हेर्नुहोस् यो के नै हेर्नु, म अचम्म लाग्छ। नेपालको संविधानलाई हामीले स्वीकारेका छौँ, नेपालको संविधानले संसदीय व्यवस्थालाई स्वीकार्छ।
हजुर
संसदीय व्यवस्थाले के भन्छ भने विधानको धारा 76 को उपधारा 1, 76 को उपधारा 2 र 76 को उपधारा 3 र 76 को उपधारा 5 अन्तर्गत प्रधानमन्त्री नियुक्त हुने व्यवस्था छ होइन।
हजुर,
त्यसको प्रधानमन्त्रीको उम्मेदवार हुनको निम्ति सामान्य कुरा के हो भने पहिले प्रतिनिधि सभा सदस्य हुनुपर्छ।
हो,
प्रतिनिधि सभा सदस्य नभएको व्यक्ति के हुन पाउँदैन, प्रधानमन्त्री हुन पाउँदैन। अहिले प्रतिनिधि सभाको रिजल्टै आएको छैन,
चुनावै भएको छैन, फागुन 21 आउनै बाँकी छ।
रिजल्टै आएको छैन। अब कि त हामीले भन्नु पर्यो हामी संविधानमा लेखिएको बहुदलीय संसदीय व्यवस्थालाई स्वीकार्दैनौँ भन्नु पर्यो होइन, भन्नु पर्यो नि। हामी प्रत्यक्ष निर्वाचित चाहिँ प्रधानमन्त्री चाहन्छौँ कि त प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको, जस्तै अमेरिकामा प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको निर्वाचन हुन्छ, त्यहाँ चाहिँ डेमोक्रेटिक पार्टीको राष्ट्रपतिको निर्वाचनको उम्मेदवार फलानु होइन, रिपब्लिकन पार्टीको राष्ट्रपतिको निर्वाचन फलानु भनेर जान्छ होइन।
हजुर,
तर के छ भने बहुदलीय संसदीय व्यवस्थाले के भन्छ भने संसदमा जसको के छ भने पहिले प्रधानमन्त्री हुनुको लागि पहिले प्रतिनिधि सभा सदस्य हुनुपर्छ। इभन राष्ट्रिय सभा सदस्यले पनि प्रधानमन्त्री हुन पाउँदैन होइन, राष्ट्रिय सभा सदस्यले पनि नेपालको संविधान अन्तर्गत प्रधानमन्त्री हुन पाउँदैन। त्यसैले प्रतिनिधि सभाको चुनाव सकिनु पर्यो, प्रतिनिधि सभाको चुनावको चाहिँ रिजल्ट आउनु पर्यो होइन, अनि हुने हो। अब तपाईँ के छ भने अब
यो के हो त? यो हल्ला मात्रै हो त्यसो भए यो?
एकचोटि मैले 64 सालमा चाहिँ भित्ता भित्तामा पहिले राष्ट्रपतिको उम्मेदवार भनेर लेखेको सुनेको थिएँ होइन।
हजुर,
त्यति बेला एउटा पार्टीले 64 सालमा भित्ता भित्तामा, म पहाडी जिल्लाहरू घुमिरहेको थिएँ होइन, त्यहाँ चाहिँ भित्ता भित्तामा चाहिँ राष्ट्रपतिको उम्मेदवार फलानु भनेर भनेको थिएँ। जब हामी कहाँ के छ भने अब त्यो व्यक्ति चाहिँ राष्ट्रपतिको उम्मेदवार नभएर पछि प्रधानमन्त्रीको उम्मेदवार भएको थाहा पाएँ।
ए,
त्यसैले के हो भने यसरी हामीले आफैले आफैलाई
अहिले नेपाली कांग्रेसले पनि घोषणा गरेको छ आफ्नो प्रधानमन्त्री भनेर होइन, निर्वाचनपछि नेकपा एमाले पनि घोषणा गरेको छ, रासोपाले पनि घोषणा गरे, वरिष्ठ नेता हुन्छ बालेन शाह। अहिले टक्कर त त्यो हिसाबले देखियो कि
ठिक छ एक किसिमले एउटा के छ भने माहौल ल्याउनको निम्ति होइन, आवरणमा त्यो हुनु के छ भने त्यो किसिमको जुन मैले अघि नै भने त्यो किसिमको एउटा जुन ट्रेन्ड अहिले चलाइएको छ होइन, स्टन्टबाज नहुने एउटा ट्रेन्ड, एउटा प्रवृत्ति अहिले चलेको छ।
स्टनबाजी भन्ने,
यो प्रवृत्ति चाहिँ के छ भने यो चाहिँ संविधानलाई चाहिँ अवरोध गर्छ है।
यसले फाइदा पुर्याउँछ कि घाटा हुन्छ त पार्टी?
यो संविधानलाई घाटा गर्छ नि, पार्टीलाई घाटा गर्छ गर्दैन मलाई थाहा छैन, तर संविधानलाई घाटा गर्छ, संविधानलाई नोक्सान।
ए
किन संविधानलाई नोक्सान गर्छ भने बहुदलीय संसदीय व्यवस्था मानेको ठाउँमा प्रधानमन्त्री हुनको निम्ति प्रतिनिधि सभा सदस्य अनिवार्य हुन्छ। प्रतिनिधि सभा सदस्य नभएको व्यक्ति प्रधानमन्त्री हुन पाउँदैन। त्यसैले के हो भने प्रधानमन्त्रीको उम्मेदवारै हुन पाउँदैन। प्रधानमन्त्री हुन मात्रै होइन, प्रधानमन्त्रीको उम्मेदवार पनि हुन पाएन नि त।
हजुर हजुर,
पहिले प्रधानमन्त्रीको संसदमा जस्तै रामचन्द्र पौडेल प्रधानमन्त्रीको उम्मेदवार हुनुभएर होइन, उहाँ धेरै पटक चुनाव लड्नुभयो, पराजित हुनुभयो, उम्मेदवार त बन्नु होइन।
ओ हो,
त्यस्तै योभन्दा अगाडि पनि अरू दलका मानिसहरू उम्मेदवार हुनुभएको थियो, पराजित हुनुभयो। प्रधानमन्त्रीको उम्मेदवार हुनुको निम्ति पनि नेपालको संविधानले के भनेको छ भने प्रतिनिधि सभा सदस्य हुनैपर्छ अनिवार्य रूपमा। अब तपाईँ एउटा ट्रेन्ड बसाल्नुहुन्छ, यो ट्रेन्डले के गर्छ भने बिस्तारै बिस्तारै बहुदलीय संसदीय व्यवस्थालाई बाट प्रधानमन्त्री चुनिने प्रक्रियालाई अन्त गर्छ र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्छ भन्ने चाहिँ एउटा ट्रेन्ड आउन थाल्छ।
हजुर।
त्यो किसिमको चाहिँ भावनाको विकास हुन सक्छ।
अब हामी कार्यक्रमको अन्त्यमा छौँ। जाँदा जाँदै अबको बाटो चाहिँ, अबको विकल्प चाहिँ के हो? फागुन 21 पछि हामी सुध्रिन्छौँ, सच्चिन्छौँ, सही बाटोमा जान्छौँ?
अनि फागुन 21 मैले भने प्रतिनिधि सभाको निर्वाचन अनिवार्य छ।
हजुर।
प्रतिनिधि सभाको निर्वाचनबाट नै यो संविधानको लिकभन्दा बाहिर गएको जुन संविधान छ त्यसलाई मूल बाटोमा ल्याउन सक्छौँ र यो जुन बहुदलीय संसदीय व्यवस्था जुन हाम्रो कानुनहरू बनेका छैनन्, संविधानमा जुन कानुनहरू बनेका छैनन् त्यसलाई हामीले कानुनहरू निर्माण गरेर जनताको विश्वास चाहिँ यो संविधानप्रति बढाउन सक्छौँ। त्यतातिर चाहिँ लाग्नुपर्छ।
हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ।
धन्यवाद।
हजुर, कार्यक्रम एबीसी वाचमा हामीले नेपाली कांग्रेसका प्रभावशाली नेता कल्याण गुरुङज्यूलाई बोलाएका थियौँ। नेपाली कांग्रेस चुनावमा होमिएको छ, के कसरी जाँदैछ, आफ्नो एजेन्डा चाहिँ के लिएर जाँदैछ भनेर हामीले सोधीखोजी गरेका थियौँ। कार्यक्रम एबीसी वाचबाट म पनि बिदा हुन्छु। एबीसी टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।
Sponsored by.
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।